जुनको इस्टिमेट भयो, जुनको धरोहर जम्मा भयो त्यो गरिदिनुहोस् न त।
ल ठिक छ, त्यो गरेर मैले हुन्छ भने मैले चाहिँ दसैँ अघि गरिदिने भएँ, त्यो समस्या भएन।
उहाँहरूले अलि हेलचाङ्ग्रै गरेर राख्दा यो समस्या भइरहेको छ।
विद्युत प्राधिकरणमा हामी झन्डै झन्डै 2080 साल चैत्र 4 गते पैसा पनि बुझायौँ। पैसा बुझाएपछि हालसम्म पनि त्यो सेवा चाहिँ सञ्चालनमा आएको छैन।
मैले उहाँहरूलाई तत्काल गर्नुहोस् भनेको छु, नगरेपछि तत्काल म अब डेलिगेसन अथवा के हुन्छ उहाँहरूसँग तदारुकताको साथ चाहिँ प्रदेशसँग सँगसँग कोर्डिनेसन गरेर उहाँहरूलाई छिटोभन्दा छिटो गराउने किसिमको वातावरण अवश्य गराउँथ्यो।
आम उपभोक्ताले के बुझ्नु भएको छ भने विद्युत प्राधिकरणले जोड दिएको छैन, त्यहाँ लाइन जोड्दैन, त्यसको कारणले हामी चाहिँ यो सुविधाबाट वञ्चित भयौँ भन्ने चाहिँ आम जनगुनासो छ कि।
अब उहाँहरूले चाहिँ हुन्छ हामी चाहिँ काम गराउँछौँ, हामी काम गराउँछौँ भनेर अब आश्वासन दिइराख्नु भएको छ। हामीले निरन्तर फलोअप गर्दा पनि हालसम्म चाहिँ भएको छैन।
नमस्कार, चिंगाड गाउँपालिकाका आम यो नेपाल टेलिकमका उपभोक्ताहरूले अति आवश्यक यो मोबाइल सेवा र नेपाल टेलिकमको सेवालाई सुचारू गर्न नसकेको र साँझको 4 बजेपछि र बिहान 10 बजे अघि मोबाइलको नेटवर्क नआएर आम उपभोक्ताले दुःख पाइसकेपछि धेरै कम्प्लेन हामीले आइसकेपछि हामी त्यो विषयमा बुझ्न विद्युत प्राधिकरण के अरे हाम्रो नेपाल टेलिकममा पुग्यौँ। नेपाल टेलिकमको अनुसार त्यहाँबाट विद्युत प्राधिकरणको त्यो प्रसारण लाइनलाई चाहिँ त्यहाँसम्म सुचारू गरिदिनको लागि भनेर 2080 साल 12 महिना 4 गते उहाँहरूले भुक्तानी पनि गरिसक्नु भएको रहेछ र अहिलेसम्म त्यहाँ चाहिँ सेवा सुचारू नभएको हुनाले आज हामी नेपाल विद्युत प्राधिकरणका प्रादेशिक कार्यालयमा छौँ। उहाँहरूले के कारणले चाहिँ अहिलेसम्म त्यहाँ चाहिँ 8-9 महिना भइसक्यो विद्युत सुचारू गरेर त्यहाँको आम उपभोक्ताहरूलाई त्यो मोबाइल सेवा वञ्चितबाट मुक्त गराउन सक्नु भएन, किन रोक्नु भएको छ र के कारणले उहाँहरूले चाहिँ काम भइसकेको छैन भन्ने विषयमा आज हामी उहाँहरूसँग जस्ता तस्तै उहाँहरूकै मुखबाट हामी ओकल्ने प्रयत्न गर्नेछौँ। यति बेला हामी नेपाल विद्युत प्राधिकरणका कार्यालय प्रमुख अशोक लोहनी सरसँग छौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर, यो चिंगाड गाउँपालिकामा आम यो उपभोक्ताहरूले यो नेपाल टेलिकमको सेवा अति आवश्यक सेवा यो चाहिँ जुन 4 बजेपछि त्यहाँ बत्ती नभएको कारणले त्यहाँ सेवा पाउन सकेका छैनन्, यो किन रोक्यो, कसरी रोक्यो, कहाँनिर रोक्यो र कहिले समाधान हुन्छ?
नेपाल टेलिकमको केसमा उहाँहरूको टावरसम्म विद्युत पुर्याउने जिम्मेवारी चाहिँ नेपाल टेलिकमकै हो र उहाँहरूले नै गरिरहनु भएको छ अहिलेसम्म। र त्यसमा चाहिँ दुइटै टावर तपाईँको त्यो चिनगाड बल्नको चिनगाडमा टावरको लागि चाहिँ दुईवटा टावर छ त्यहाँ, अनि दुई ठाउँमा चाहिँ विद्युतीकरणको लागि इस्टिमेट गरिदिनु पऱ्यो भनेर लेटर आएको थियो र त्यसको चाहिँ इस्टिमेट हामीले पठाएका छौँ। एक ठाउँको चाहिँ इस्टिमेट भएर असार जे होस् कहिले एउटा पैसा जम्मा भएको छ होइन। र त्यो अर्को ठाउँमा चाहिँ जुन बिचको टावर छ, अगाडिको टावर र पछाडिको टावर छ कि, अनि अगाडिको टावरको चाहिँ अमाउन्ट अलि बढी थियो, त्यो चाहिँ पैसा जम्मा भएको छैन। त्यो कसले जम्मा गर्ने, के गर्ने, सामुदायिकको एरियामा छ, त्यो चाहिँ सामुदायिकले गरिदिने हो कि अथवा टेलिकमले जम्मा गर्ने हो कि गाउँपालिकाले गर्ने हो कि कसले गरिदिने हो।
जुनको इस्टिमेट भयो, जुनको धरोहर जम्मा भयो त्यो गरिदिनुहोस् न त।
ल ठिक छ, त्यो गरेर मैले हुन्छ भने मैले चाहिँ दसैँ अघि गरिदिने भएँ, त्यो समस्या भएन। तर चाहिँ त्यहाँ चाहिँ तपाईँको बाटो चाहिँ ठिक छ कि छैन, सामान लान सकिन्छ कि सकिँदैन त्यो चाहिँ मलाई थाहा छैन। बाटो ठिक छ भने दसैँ अघि चाहिँ तपाईँको त्यो उतापट्टि 10 9-10वटा पोल कतिवटा गाड्नुपर्ने हो त्यो चाहिँ गरिदिन्छु। मिटर दिने फेरि हाम्रो सामुदायिकले दिने हो, त्यो मिटरको जिम्मा हाम्रो हुँदैन, त्यो गरिदिन्छु। तर त्यहाँकोले मात्रै हुने भएन कि तपाईँको वरको टावर नचलिकन त तपाईँको त्यो टावरले मात्रै त काम गर्दैन नि। निवेदन दुइटा सँगै आयो अनि रकम एउटाको आयो एउटाको आएन, अनि काम गर्दाखेरि चाहिँ सँगै आएको निवेदनको सँगै काम हुनु गर्दा ठिक हुन्छ नि त होइन। त्यो हिसाबले हामीले सोच्यौँ। अब एउटाको मात्र गरिदिनुहोस् भन्यो भने त त्यो समस्या भएन, हामी गरिदिउँ।
आम उपभोक्ताले के बुझ्नु भएको छ भने विद्युत प्राधिकरणले जोड दिएको छैन, त्यहाँ लाइन जोड्दैन, त्यसको कारणले हामी चाहिँ यो सुविधाबाट वञ्चित भयौँ भन्ने चाहिँ आम जनगुनासो छ कि।
यदि त्यस्तो छ मैले त्यतिले रोकिएको छ भने म गरिदिन्छु, समस्या भएन। तर चाहिँ मेन चाहिँ तपाईँको यतापट्टिको टावर चल्ने छैन, यतापट्टिको चल्ने हो, मेरो बुझाइ त्यो छ है। अब उहाँहरूले भन्न मलाई त्यो गलत भन्नुभएको छ कि अथवा के छ थाहा भएन, मेरो बुझाइ त्यो छ। एकैचोटि पैसा चिठी आएको हो, एकैचोटि इस्टिमेट पठायो हामीले, एउटाको जम्मा भएको छ एउटाको भएको छैन। त्यो भएपछि त तपाईँको काम पनि एकैचोटि होस् भन्ने हाम्रो चाहना हो। आफ्नो प्राधिकरणको अन्य कामहरू भ्याएर रिचार्ज जम्मा भएको पैसाहरू टेलिकमको काम हुन्छ, एनटिसीको काम, अरू एनसेलको काम हुन्छ, त्योहरू उहाँहरूले चाहिँ यो काम गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि हामीले गरिदिने हो होइन। हजुरको काम गर्नुपर्ने छ भन्दै जाने कुरो नि भएन।
दसैँ अगाडिसम्म हुन्छ?
त्यो म गरिदिउँला, दसैँ अगाडि गरिदिउँला।
दसैँ अगाडि तपाईँहरूले गर्नु बाटो ठिक छ भने
बाटो ठिक छ भने है, फेरि बाटो चाहिँ ठिक हुनु पऱ्यो, त्यहाँ सामान जाने ठाउँ चाहिँ हुनु पऱ्यो, किनभने अगाडि पनि गरिदिने कुरा भयो, बाटो ठिक छैन चाहिँ भन्ने भएरै मैले चाहिँ ल त्यसो भए अर्को पनि पैसा जम्मा गर्ने कुरो भइरहेछ। पालिका अध्यक्षज्यूले नि इस्टिमेट लानु भएको छ यसको, पालिकाबाट बजेट व्यवस्थापन गर्ने कि कसरी गर्ने, धेरै इस्टिमेट आएको थियो, लगभग 40 लाख कति समथिङ आएको थियो, कसरी गर्ने त्यसलाई पालिकाले व्यवस्थापन गर्ने के गर्ने भन्ने कुराहरू भइरहेको थियो। अब सँगै जम्मा भयो भने सँगै गरौँला भन्ने कुरा हो, अरू केही पनि होइन।
म 4-5 चोटि गइसकेँ, अहिलेसम्म त्यो भयो। अब भएन भने किन हुन्न भनेर अब त्यहाँ त एकछिनमै जानुपर्ने स्थिति छ। अनि यसै गरिकन मिडियाले पनि यसमा सपोर्ट गरिदियोस् र उहाँहरूलाई यो कुरामा तदारुकतामा लागिदिन गरोस्, नत्र गरेन भने किन गरेन त्यसको लागि प्रदेश सरकार र सङ्घ सरकारसँग पनि हामीले अनुरोध गर्नुपर्ने कुरा भइरहेको छ। र यसको बारे के हो त, यो हुने होइन भने किन हुन्न, हुन्छ भने किन हुन्न।
कसरी चाहिँ जनताले विश्वस्त गराउनुहुन्छ कि तपाईँले यो गर्छु भनेर कहिलेसम्म गरिदिनुहुन्छ?
मैले उहाँहरूलाई तत्काल गर्नुहोस् भनेको छु, नगरेपछि तत्काल म अब डेलिगेसन अथवा के हुन्छ उहाँहरूसँग तदारुकताको साथ चाहिँ प्रदेशसँग सङ्घसँग कोर्डिनेसन गरेर उहाँहरूलाई छिटोभन्दा छिटो गराउने किसिमको वातावरण अवश्य गराउँछु र अवश्य गर्छु भन्नुभएको छ। अब कहिलेसम्म गर्नुहुन्छ, जति सक्दो छिटो गर्नुहोस् भनेको छु। उहाँहरूले अलि हेलचाङ्ग्रै गरेर राख्दा यो समस्या भइरहेको छ।
चिंगाड गाउँपालिकामा आम उपभोक्ताले सम्भवतः 4 बजेपछि 5 बजेपछि प्रत्येक दिन त्यहाँ फोन गर्ने सुविधा छैन, नेटवर्कको सुविधा छैन। हाम्रो नेपाल टेलिकमको त्यहाँ टावर पनि जडान भएको छ र बिहान 10-11 बजीसम्म पनि त्यहाँ चाहिँ टावर आउँदैन, नेटवर्क छैन, फोन गर्नबाट हामी वञ्चित भयौँ भनेर हामीले धेरैपल्ट कम्प्लेन आइसकेको छ। यो सर, यो के कारणले किन चाहिँ त्यहाँको उपभोक्ताहरूले त्यहाँ सेवा पाउनु भएको छैन, के कति कारणले त्यहाँ चाहिँ कहिलेसम्म सेवा पाउनुहुन्छ, यो विषयमा सरले?
यो चिंगाड वनको कुरा गर्दाखेरि हामीले अब त्यहाँ पहिला चाहिँ इलेक्ट्रिफिकेसनको कार्य भएको थिएन र यो चाहिँ हाम्रो टोटली चाहिँ सोलरमा डिपेन्डेन्ट भएकोले त्यसबाट चाहिँ हामी सर्भिस दिने गर्थ्यौँ। तर चाहिँ सोलरको पनि किनभने अब घाम नलागेपछि त्यसलाई चाहिँ ब्याट्रीहरू चार्ज नहुने, अनि त्यसपछि चाहिँ अब भनौँ न रेनी सिजनमा घाम नलाग्नेपछि के हुन्छ, हामीले चाहेर पनि त्यो ब्याकअप चाहिँ राम्रो हुन सक्दैन, किनभने ब्याट्री चार्ज हुनुको लागि त्यो ब्याकअप चाहिँ उसले चार्ज हुनु पऱ्यो, चार्जको लागि त्यो सोलरको हामी भर पर्नुपर्ने हुन्छ, घाम लागेपछि मात्र चार्ज हुनुपर्ने। र तसर्थ हामीले के गर्यौँ भने विद्युत प्राधिकरणमा हामी झन्डै झन्डै 2080 साल चैत्र 4 गते पैसा पनि बुझायौँ। पैसा बुझाएपछि हालसम्म पनि त्यो सेवा चाहिँ सञ्चालनमा आएको छैन। 2080 साल चैत्र 4 गते भनेको झन्डै झन्डै 6 महिनाभन्दा बढी भइसक्यो। अब उहाँहरूले चाहिँ हुन्छ हामी चाहिँ काम गराउँछौँ, हामी काम गराउँछौँ भनेर अब आश्वासन दिइराख्नु भएको छ। हामीले निरन्तर फलोअप गर्दा पनि हालसम्म चाहिँ भएको छैन र यस कार्यक्रम मार्फत पश्चात सायद चाँडै नै गरिदिनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ।